पत्रकारज्यूलाई चाहिँ नि बारम्बार भन्दाखेरि चाहिँ तपाईँ लाज लाग्दैन भनेछ हैन। यातायात मन्त्रीले जम्मै लुटेर छ नि गाडी साहुलाई छ नि तपाईँको गाडीमा झुन्डिनु बाध्य बनाएर यसरी चाहिँ पहिरो र छ नि त्रिशुलीमा गाडी हालेर हामी त नाङ्गै हिँडेछौँ। यातायात व्यवसाय जुन लगानी गर्ने पनि नाङ्गै छन्, चालक पनि नाङ्गै।
सरकार के छ भने हामीलाई भेट्छ, जस्तै यातायात मन्त्रीज्यूलाई भेट हुन्छ, यातायातको डिजी साहबहरूलाई भेट हुन्छ। उहाँहरूलाई भेट्दाखेरि सरकार के भन्छ भने तपाईँको मुद्दा, तपाईँहरू यातायात क्षेत्रको लगायत सम्पूर्णको मुद्दा हामी भोलि नै चाहिँ यो मुद्दालाई चाहिँ समाधान गर्छौँ भने जस्तो गर्छ। तर हामी त्यहाँबाट जब उठेर हिँड्छौँ, हिँडेपछि त्यसको पर्सिपल्ट जाँदाखेरि भनौँ एक्जाम्पल दिँदैछु मैले, अब भोलिपल्टै जाने पर्सिपल्टै जाने त्यस्तो त हामीले गरेको छैन, मैले एक्जाम्पलको कुरा गर्दैछु। तपाईँको त्यो जाँदाखेरि त्यो फाइलै चाहिँ त्यो मुनि हालेको हुन्छ, त्यो फाइलै हराएको हुन्छ। बाटोमा गुडिराखेको गाडी चाहिँ खोलाले बगाएर लग्यो कि। माननीयज्यू, तपाईँहरू यहाँ काठमाडौँको नागढुङ्गादेखि गल्छीसम्म तपाईँहरू झ्याल खुल्ला गरेर आफ्नो सवारी साधन आफै चलाएर लिएर जानुहोस्। काहीँ ढुङ्गा झरेको छ, काहीँ खाल्टो परेको छ, काहीँ चाहिँ पहिरोले पुलै बगाएको छ। वर्षौँसम्म के 2050 साल 51 सालमा जम्मा 1.5 लाख सवारी साधनको लागि बनेको मेची महाकाली अधिकांश हाइवे हाम्रो त्यही नै हो।
तर हामी हिँडिरहेको त्यही हो नि त।
पालाको हाइवे छ, 50-51 सालको हाइवे छ एक्ज्याक्टली। त्यो हाइवे त्यो 50-51 सालमा 1.5 लाख सवारी साधन गुडेको बाटो आज कति लाख सवारी साधन छन्? सरकारले यकिन गर्नु पर्दैन। त्यत्रो सवारी साधन अटाउन, त्यत्रो सवारी साधन गुड्नलाई त्यही अनुसारको मापदण्डको बाटो बनाउनु पर्दैन। अनि चुनावको बेलामा कुखुरा खुइल्याउन सहयोग गर्नेहरू चाहिँ सचिव हुनु पर्यो। अनि चुनावको बेलामा चाहिँ माइकिङ ठोकेर हिँड्नेहरू चाहिँ अब तिनले ठेकापट्टा पाउनु पर्यो। यहाँ त प्रविधि त्यो चलेको छ हजुर। होइन, आश गर्न त जनताले मैले मात्रै नगरेको होइन, सारा सबै जनताले नै आश त मारिसके। सरकारको जुन जनतालाई अपेक्षा गरेका थियो त्यो अपेक्षा त सिद्धि नै सकेको छ प्रत्येक जनतामा। रहेको कुरो हजुरको अहिलेको गणतन्त्रको कुरा जुन जोड्नुभयो, गणतन्त्र कसका लागि आयो? लागि मात्रै गणतन्त्र आएर भएन नि। गणतन्त्रको प्रत्यक्ष जनताले महसुस गर्न पाउनु पर्यो के। एकदम म भन्छु सिधा भाषामा मेरो गणतन्त्र हो यो। आज हेर्नुहोस् त, हजुरहरू त प्रत्यक्ष रिपोर्टिङ गरेर हिँड्नुहुन्छ, दिनभरि तातो घाममा, दिनभरि चाहिँ झरीमा हिँड्नुहुन्छ। हजुरहरूले हेर्नुहुन्छ त, एयरपोर्टमा लाइन हेर्नुहुन्छ त। गणतन्त्र यही हो, विकास यही हो। दुनियाँका छोरा, गरिबका छोरा, मसँग प्लेन चढेर हिँड्ने पैसा छैन, भरे बस चढेर महेन्द्रनगर जान नपाउनु, म भरे बस चढेर यहाँबाट काँकरभिटा जान नपाउनु, म बाटैमा मृत्यु हुनुपर्ने मेरो यही हो दुनियाँ। यो खाल्टा खुल्टी धुलो धुवाँ यही हो। हामीले यसकै लागि ल्याएका हौँ त गणतन्त्र। यही नघट्नु हाम्रो घटना घटिहाल्यो होइन। अब त्यहाँनिर दैवको खेल भनौँ, असार साउनकै भेल भनौँ, सरकारको कमजोरी भनौँ, अब जो घटना घटेपछि दोष के के को भनेर हामी सबै जानकार छौँ।
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग दुईजना यातायातकै विषयमा चाहिँ आवाज उठाउने र विशेष गरेर सानो दाइ चाहिँ है एकदमै धेरै यातायातमा चाहिँ आवाज उठाएर चाहिँ हिँड्नु भएको र अर्को एकजना नयाँ सदस्य हामी भेटेका छौँ। आउनुहोस्, उहाँको परिचयका साथमा चाहिँ उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते,
नमस्कार,
ओके, सुरुमा मैले परिचय लिन्छु ल।
धन्यवाद पत्रकारज्यूलाई।
यता सरको नाम चाहिँ के?
मेरो रामचन्द्र बस्नेत।
रामचन्द्र बस्नेत। सानो दाइको थाहा छ, आफ्नै मुखबाट भनिदिनुहोस् न आज परिचय।
अनि मेरो सानो पूर्व छाने हो, मलाई यो भन्नु पनि मन लागेन,
किन दाइ?
किनभने गाडी त्रिशुलीमा हाल्छन्, सहचालक गएर छ नि हाम फाल्छन् र यात्रीलाई छ नि यातायातको सेवा दिइरहँदाखेरि छ नि ढुङ्गाले लागेर छ नि स्टिङमा घोप्टो पर्छ। के परिचय दिनु छैन हाम्रो परिचय
परिचय छैन दाइ। तर तपाईँ आफै पनि यातायातको विषयमा विशेष गरेर चालकको होइन व्यवसायीहरूको बारेमा त मुद्दा उठाएर हिँडेको त तपाईँ हो नि त, खै के गर्न सक्नुभयो त तपाईँले?
होइन। पत्रकारज्यूलाई के सुझाव र के ध्यानकर्षण गराउन चाहन्छु भने यहाँ पार्टी थुप्रो भए, ती पार्टीका मान्छेहरू छ नि कहाँ गए? मजदुरमा गए, तपाईँको छ नि यातायातमा गए, अनि त्यही पार्टीले पाठ सिकाइदिए, त्यसपछि छ नि समिति बनाए, अनि लुटेर यतातिर घुसार दिने, अनि महासङ्घहरू भने ठुल्ठुला छ नि कुरा गरिदिने, उनीहरू छ नि धुत्दिने क्या। त्यो भएर चाहिँ सबैलाई चाहिँ के भन्यो भने हामीलाई एउटा छ नि यातायात व्यवसाय एक बनाइदेऊ, हामी चालकको पेसा एउटै गरिदेऊ भनेर छ नि दुई हात जोडेर छ नि सानो पुर्खाने छ नि कराइराखेका छौँ।
खै त म सानो दाइ मैले जोडिहालेँ, तपाईँ आफै पनि कराइरहेको छु भन्नुभएको छ। नयाँ सदस्य बनाउनलाई तपाईँ देशव्यापी रूपमा हिँडिरहनु भएको छ, तपाईँकै साइडमा नयाँ सदस्य पनि हुनुहुन्छ अहिले। अनि तपाईँलाई यो कुरा गरिरहँदा अहिले अलिकति लाज लागेन?
के को लाज?
किनभने मैले भन्दै जोड्दैछु, किनभने त्रिशुलीको नदीमा दुईवटा गाडी खसेका छन्, तपाईँकै चालकहरू हुन् है, फेरि स्वर्ग भइसकेका छन्, त्यत्रा मान्छेहरू मरेका छन्, त्यो ठाउँमा पनि तपाईँहरू हुनुपर्ने थियो नि त।
पत्रकारज्यूलाई चाहिँ नि बारम्बार भन्दाखेरि चाहिँ तपाईँ लाज लाग्दैन भनेछ होइन? यातायात मन्त्रीले जम्मै लुटेर छ नि गाडी साहुलाई छ नि तपाईँको गाडीमा झुन्डिनु बाध्य बनाएर यसरी चाहिँ पहिरो र छ नि त्रिशुलीमा गाडी हालेर छ, हामी त नाङ्गै हिँडेछौँ। यातायात व्यवसाय जुन लगानी गर्ने पनि नाङ्गै छन्, चालक पनि नाङ्गै छन् भनिदिन्छ नि। अहिलेको अवस्थामा चालकको कथा र व्यथा कसरी बोकेर हिँडेछ? चालक छ नि कहिले छ नि घरमा गएर बाँच्छ? यी हेर्नुहोस् यहाँ फिफा गाडी होइन, नेसनल होइन, ट्रक चालकहरू कहिले घरमा बाँच्छ? छैन नि। तर राज्यको पहिलो मेरुदण्ड बनेर मेरुदण्डले छ नि मेची महाकाली पुऱ्याइरहँदाखेरि जहिले छ नि हामी छ नि मृत्युवरण छ नि दासी बनिदिनु पर्ने यी देशको
मैले त्यही त भन्दैछु नि दाइ, केही त उपलब्धि त हासिल हुनुपर्ने नि। यत्रो तपाईँ 27 महिना भयो होला सायद तपाईँ यो यातायातको मुद्दा लिएर हिँड्नु भएको, 27 महिना।
होइन। 17 महिना 15-16 वर्ष भइसक्यो कराउँदा कराउँदा। जस्तो अहिले छ नि यहाँ हाम्रा अग्रज हुनुहुन्छ होइन, उहाँ यातायात व्यवसायी पनि हुनुहुन्छ र स्वयं छ नि त्यो सेलरोटी जस्तो स्टिङ पनि घुमाउनुहुन्छ होइन।
हिजोको दिन तपाईँले पनि घुमाएको हो।
सुन्नुहोस्, रामचन्द्र हिजो छ नि द्रोपायुग त्रेपायुगमा के थियो है, अहिले छ नि हामीले यहाँ रामचन्द्र बस्नेत भेटिरहँदाखेरि छ नि मलाई भन्दा मेरो अग्रजको हिसाबले रामचन्द्रज्यूलाई छ नि यातायातको छ नि गाडीको पार्ट पार्ट कसरी बन्छ, स्टिङ एक्सिलेटर ब्रेक र छ नि कसरी ड्राइभरले छ नि प्रयोग गर्छ र छ नि म व्यवसायी भएर छ नि त्यसमा लगानीको छ नि पार्ट छ नि कसरी राज्यले छ नि दिन्छ भने अहिलेसम्म पाएको छौँ हामीले।
ल ल, तपाईँ यहीँ हुनुहुन्छ सानो दाइ, तपाईँ यहीँ हुनुहुन्छ, यातायातको मुद्दा उठाएर हिँड्नु भएको छ, तपाईँले नयाँ बनाउँदै हिँडेका सदस्यहरू तपाईँसँग जोडिरहेका छन्, नयाँ सदस्य हुनुहुन्छ, उहाँको पनि कुरा सुनौँ न। तपाईँले चाहिँ अहिलेसम्म कति चाहिँ सदस्य बनाउनु भयो?
सदस्य होइन, अहिले त म त चेतना बोकेर हिँड्छु, 11 बुँदे माग देऊ कराउँदैनौँ हामी।
उहाँ सरबाट सुनौँ न। सर, सानो पूर्व छाने तपाईँसँगै आज उभिरहनु भएको छ, सँगै एउटै फेममा हुनुहुन्छ तपाईँहरू।
हजुर
उहाँले मुद्दा लिएर हिँडेको धेरै महिना भइसकेको छ, तपाईँलाई लाग्छ यो सानो पूर्व छानेले बोकेर हिँडेको मुद्दा 1% 2% भए पनि चाहिँ उपलब्धितिर गइरहेको छ भने तपाईँलाई लाग्छ?
भइसक्यो, हिँडिराख्नु भएको छ। म हजुरलाई के अवगत गराउँछु भनेदेखि, के जानकारी गराउँछु भनेदेखि, हामीले वर्षौँदेखि चाहिँ सरकारलाई घचघचाइराखेका छौँ। प्रत्यक्ष रूपमा होस्, अप्रत्यक्ष रूपमा होस्, भेटेरै होस्। 2071 सालमा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा स्वयं आफै पनि गएर, म आफै पनि गएर होस्, हामीले सरकारलाई घचघचाउने काम बारम्बार भइरहेको छ। सरकार के छ भने हामीलाई भेट्छ, जस्तै यातायात मन्त्रीज्यूलाई भेट हुन्छ, यातायातको डिजी साहबहरूलाई भेट हुन्छ। उहाँहरूलाई भेट्दाखेरि सरकार के भन्छ भने तपाईँको मुद्दा, तपाईँहरू यातायात क्षेत्रको लगायत सम्पूर्णको मुद्दा हामी भोलि नै चाहिँ यो मुद्दालाई चाहिँ समाधान गर्छौँ भने जस्तो गर्छ। तर हामी त्यहाँबाट जब उठेर हिँड्छौँ, हिँडेपछि त्यसको पर्सिपल्ट जाँदाखेरि, भनौँ एक्जाम्पल दिँदैछु मैले, अब भोलिपल्टै जाने पर्सिपल्टै जाने त्यस्तो त हामीले गरेको छैन, मैले एक्जाम्पलको कुरा गर्दैछु। तपाईँको त्यो जाँदाखेरि त्यो फाइलै चाहिँ त्यो मुनि हालेको हुन्छ, त्यो फाइलै हराएको हुन्छ, फाइलै हराउँछ।
फाइले हराउँछ।
आज हजुरले हामीले वर्षौँदेखि 30औँ वर्षदेखि उठाएका मागहरूको चाहिँ बोलपत्रको फाइल चाहिँ एउटा हजुरले गरेर उतारेर देखाइदिनुहोस् न, तपाईँले सक्नुहुन्न, फाइलै हुँदैन, तपाईँले कहाँबाट देखाउनुहुन्छ? त्यस्तो छ अवस्था। तपाईँको बाटोमा बस दुर्घटना हुन्छ, ट्रक दुर्घटना हुन्छ, मानव गाडी दुर्घटना हुन्छ, उसलाई राज्यलाई के छ सजिलो संयन्त्र भन्ने यो चालकको लापरवाहीले भन्छ। चालकको लापरवाहीले हो भने त 30जना यात्रु बोकेर 35जना यात्रु बोकेर आएको गाडी चालकलाई ढुङ्गाले लाग्दा पनि त्यो बच्यो नि त, बचेको देखियो नि त। हामीले प्रत्यक्ष रूपमा जानकारी पायौँ, अप्रत्यक्ष रूपमा जानकारी पायौँ। तपाईँहरूले त अझ त्यहीँ गएर रिपोर्ट गरेर जानकारी लिनुभयो होला होइन? हामीले पछि गएर हामीसँग संयन्त्र केही नभएर हामीले रिपोर्ट लिन पाएनौँ होला, हजुरहरूले त पाउनुभयो नि होइन? तर बाटोमा कुदिराखेको गाडी चाहिँ खोलाले बगाएर लग्यो कि विडम्बना यहाँनिर छ कि।
दोषी चाहिँ को त त्यसो भए? अहिलेको यो परिवेशमा विशेष गरेर चालक होइन, जति पनि यात्रुहरू बोकेर हिँडेका हुन्छन्, यात्रुलाई चाहिँ जोगाउने र चालकको ज्यान चाहिँ जोखिममा।
हजुरले कस्तो राम्रो प्रश्न गर्नुभयो, साह्रै चित्त बुझ्यो, यति राम्रो प्रश्न छ। तपाईँको के छ भने नि यसमा अब राज्यले के सोच्नुपर्छ भने मेरो यो खालको बाटो छ, मेरो राज्यमा यो खालको बाटो छ, यो क्याटेगोरीको बाटो छ, यो सवारी साधन यो बाटोमा गुड्नलाई बाटो गुडाउन लायक छ कि छैन त? मैले जस्तै यो खान्की खाँदा मलाई यो ज्यानमा शरीरमा पच्छ पच्दैन भनेर मैले सोचे जस्तो यो त राज्यको जिम्मेवारी हो कि जस्तो मलाई लाग्छ। किनभने बाटो त राज्यले दिने हो नि त, राज्यले बनाइदिने हो नि त। किन हामीले गाउँघरका छर छिमेक सबै उठाएर लिएर गएर बाटो बनाउन थाल्ने त होइन होला, होइन? बाटो यो क्याटेगोरीको यो बाटोमा यो सवारी साधन गुड्न लायक छैन भने सरकारले भन्नु पर्यो कि तिमीहरू सवारी साधन नगुडाओ, सवारी साधन जति पनि भित्र्याउने, बाटो नबनाउने। बाटो बनाउनु भनेको सरकारलाई मतलबै छैन। एकजना अस्ति माननीयज्यूले मैले न्युजमा हेरेको थिएँ, माननीयज्यू तपाईँहरू यहाँ काठमाडौँको नागढुङ्गादेखि गल्छीसम्म तपाईँहरू झ्याल खुल्ला गरेर आफ्नो सवारी साधन आफै चलाएर लिएर जानुहोस् गल्छीसम्म भन्नुभएको थियो के, सदनमा बोल्नु भएको थियो के, त्यो कुरा पनि सुनवाई भएन कि। किनभने एउटा सांसदले बोलेको कुरा, कानुन बनाउने संयन्त्रले बोलेको कुरा त्यहाँ लागू हुनुपर्छ कि पर्दैन, उसले लागू गर्नुपर्छ कि पर्दैन, के छ बाटो भनेर निरीक्षण गर्नुपर्छ कि पर्दैन? कुनै मन्त्रीज्यूहरू, कुनै यातायात मन्त्रीहरू त्यो बाटोमा हजुरले हिँडेको देख्नुभयो? अहिलेसम्म सुन्नुभएको छ कुनै यातायात मन्त्रीले यो बाटो खराब भयो, यो बाटो तुरुन्त बना भनेर कुनै यातायात मन्त्रीले कुनै ठेकदारलाई बोलेको सुन्नु भएको छ? र तपाईँहरूले के सुन्नु भएको छ होला है? मेरो मनको त्यो, तर तपाईँहरूले के चाहिँ सुन्नु भएको छ भने नि, ठेकदार भाग्यो बाटो बनेन।
होइन, आवाज त सुनेका छौँ, संसदमा आवाज त उठेका छन्।
ठेकदार किन भाग्छ? जब उसले ठेक्कापट्टाको काम पाएको छ, जिम्मेवारी पाएको छ, ऊ कहिल्यै भाग्छ? तपाईँहरूले यो सुन्नु भएको छ? हाम्रो चालकले होइन काँकरभिट्टाबाट लिएर हिँडेको, महेन्द्रनगरको लागि लिएर हिँडेको बस नारायणघाटमा लगेर छोड्यो अरे, बुटोलमा छोड्यो अरे, यात्रु अलपत्र पार्यो अरे भन्ने सुन्नुभएको छ छैन नि? त्यो गर्न मिल्दैन के। ठेकदारले जब काम उसले जिम्मा लिएको छ भने त्यो काम बिचैमा छोडेर अलपत्र पारेर हिँड्न मिल्छ? यसलाई समातेर ल्याएर कारबाही गर्नु पर्दैन? आज बाटोको हालत हेर्नुहोस् त, दर्दनाक हेर्नुहोस् त, काहीँ ढुङ्गा झरेको छ, काहीँ खाल्टो परेको छ, काहीँ चाहिँ पहिरोले पुलै बगाएको छ। म अस्ति हजुरको सानो गाडीमा काम परेर पूर्व गएको थिएँ। यो एक्ज्याक्टली मलाई ठाउँ थाहा भएन, यो खुर्कोट मुलकोटभन्दा वर यत्रो खोला बगेको छ, मुनिबाट पानी परेको छ, हेर्नुहोस् त्यहाँनिर जम्मा 3टा होम पाइप हालेर पानी तलबाट कटाएको छ। यस्तो डरमर्दो बनाइदिएको छ बाटो। अब तिमीहरूले त्यो सिधै गर्नु राज्यले के भन्न खोजेको बुझेँ, मैले चाहिँ बुझेँ मेरो आकलनमा, अब मेरो लाटो सोचाइ हो कि अब नबुझेर हो कि मैले होइन, तिमीहरू यहाँबाट तर्न सकुन्जेल तरेर पारी जाओ, यो खोलो ठुलो आएर तिमीहरूलाई बगायो भने तिमीहरू मरे पनि केही हुँदैन है भन्न खोजेको जस्तो बुझेँ कि मैले चाहिँ। जम्मा खोलो बगिरहेछ मुनिबाट, तपाईँहरू पुग्नुभयो भने कुनै दिन त्यो खिचेर हालिदिनु होला। जम्मा 3टा होम पाइप हालेर चाहिँ पानी कटाइरहेछ के। ल हेर्नुहोस्, हेर्नुहोस् है राज्यले गरेको बाटोको विकास। अनि तपाईँको यो झन् मुगलिङ नारायणघाटतिर खन्ने ठाउँमा नि खनिदिएको छ, नखन्ने ठाउँमा नि खनिदिएको छ। इन्जिनियर साहबहरू कस्तो लगाएको हो तपाईँको। अब खनेको छ खाल्टो, खन्नलाई बाटो खन्छ, मजाले खन्छ, तर बनाउन उसले बनाउन जानेको छैन। वर्षौँसम्म के 2050 साल 51 सालमा जम्मा 1.5 लाख सवारी साधनको लागि बनेको मेची महाकाली अधिकांश हाइवे हाम्रो त्यही नै हो,
तर सुन्नु न, मैले रोकिहालेँ, तपाईँले भन्नुभयो अधिकांश हाइवे हाम्रो पहिला त्यही राजाको पालाको हाइवे होइन त, हामी हिँडिरहेको त्यही होइन त।
राजाको पालाको हाइवे छ, 50-51 सालको हाइवे छ एक्ज्याक्टली। त्यो हाइवे त्यो 50-51 सालमा 1.5 लाख सवारी साधन गुडेको बाटो आज कति लाख सवारी साधन छन्? सरकारले यकिन गर्नु पर्दैन? त्यत्रो सवारी साधन अटाउन, त्यत्रो सवारी साधन गुड्नलाई त्यही अनुसारको मापदण्डको बाटो बनाउनु पर्दैन? आज पनि हामीरा चालकहरू यात्रुहरू चाहिँ खोलामा बगिरहने, खसिरहने, दुर्घटना भइरहने।
भनेपछि यातायातको क्षेत्रको लागि यातायातमै जानेका, पढे लेखेका होइन, अनुभव चाहिँ बटुलेका मन्त्री हुनु पर्यो, त्यही होइन त?
तपाईँको त्यस्तो मान्छे त मन्त्री हुनलाई गाह्रो छ हजुर। यहाँ त कस्तो छ भने सरकारमा जाने, आफ्नालाई ल्याउने, आफ्ना बनाउने, आफ्ना भाइ भतिजा राजदूत हुनु पर्यो, आफ्ना सम्धि सम्धिना मन्त्री हुनु पर्यो, आफ्ना त्यो चुनावको बेला झोला बोकेर हिँड्नेहरू चाहिँ तिनले पद पाउनु पर्यो, अनि चुनावको बेलामा कुखुरा खुइल्याउन सहयोग गर्नेहरू चाहिँ सचिव हुनु पर्यो, अनि चुनावको बेलामा चाहिँ माइकिङ ठोकेर हिँड्नेहरू चाहिँ अब तिनले ठेक्कापट्टा पाउनु पर्यो। यहाँ त प्रविधि त्यो चलेको छ हजुर।
तर उत्कृष्ट गणतन्त्र हो नि त। तपाईँले अब योभन्दा अगाडि गृहमन्त्री रासोपाबाट थिए, अब अहिले हेर्नुहोस् त ठ्याक्कै सत्ता परिवर्तन भइसकेको छ, कङ्ग्रेस र एमालेको गठबन्धनमा त सरकार बनेको छ, अब त आशा गर्न सकिन्छ होला नि।
थिए होइन, आश गर्न त जनताले मैले मात्रै नगरेको होइन, सारा सबै जनताले नै आश त मारिसके। सरकारको जुन जनतालाई अपेक्षा गरेका थियो त्यो अपेक्षा त सिद्धि नै सकेको छ प्रत्येक जनतामा। रहेको कुरो हजुरको अहिलेको गणतन्त्रको कुरा जुन जोड्नुभयो, गणतन्त्र कसका लागि आयो?
तपाईँको लागि, हाम्रो लागि
तपाईँको लागि आयो छैन होला जस्तो लाग्छ, मेरो लागि त आएको छैन। र म जस्ता यहाँ भएका सबै साथीभाइलाई सोध्नुहोस्, गणतन्त्रको महसुस गर्नुभएको छ भनेर मलाई सोध्नुभयो, मैले आएको छैन।
होइन। तपाईँले यसरी सुन्नु न, तपाईँले यसरी बोलिरहेको पनि त गणतन्त्रको महसुस हो नि त, होइन त?
होइन, यस्तो हो, बोल्न पाउने अधिकार भनेको त एउटा जनतालाई सिर्फ त्यही गणतन्त्र यत्रो लाएर, यत्रो लडेर, यत्रो ढुङ्गा खाएर, गोली खाएर, जुन जनताका छोरा चाहिँ कति मरेर, तपाईँको कतिको सिँदुर पुछेर,
होइन, एउटा साधारण परिवारबाट आएको छोरो पनि मेयर बनेका छन्, उदाहरण त छ नि त, गणतन्त्रको उपहार त नि सबै।
होइन छ बोल्नको लागि मात्रै गणतन्त्र आएर भएन नि। किन बोलेर मेरो नाङ्गो शरीर ढाकिन्छ र ढाकिँदैन नि, भोको पेट भरिन्छ र भरिँदैन नि। म अहिले हजुरसँग बोलेँ, मैले किन भरे भात खानु पर्दैन र पर्छ होला नि, लुगा त लाएर हिँड्नु पर्छ होला। गणतन्त्रले त्यो बोल्नु मात्रै गणतन्त्रको होइन के, गणतन्त्रको प्रत्यक्ष जनताले महसुस गर्न पाउनु पर्यो के।
किन पाएनन् त? तपाईँको विचारले के भन्छ त?
गणतन्त्र त ल्याए, गणतन्त्र ल्याउनेलाई नै अहिले गणतन्त्रको घाँडो भएको छ के, बालुको कम्पट भएको छ यिनलाई नै।
यो गणतन्त्र हो कि होइन त?
यो गणतन्त्र होइन नि, यसलाई त म भन्छु सिधा भाषामा मेरो गणतन्त्र हो यो।
तपाईँ
यो त गणतन्त्र हो, यो होइन। जनताले महसुस गर्ने गरी गणतन्त्र आएको खोइ, जनताको गरिबको चुलो बलेको खोइ। आज हेर्नुहोस् त, हजुरहरू त प्रत्यक्ष रिपोर्टिङ गरेर हिँड्नुहुन्छ, दिनभरि तातो घाममा, दिनभरि चाहिँ झरीमा हिँड्नुहुन्छ। हजुरहरूले हेर्नुहुन्छ त, एयरपोर्टमा लाइन हेर्नुहुन्छ त, गणतन्त्र यही हो, विकास यही हो। दुनियाँका छोरा, गरिबका छोरा, मसँग प्लेन चढेर हिँड्ने पैसा छैन, मसँग पैसा छैन, म भरे बस चढेर काठमाडौँ जान नपाउनु, म भरे बस चढेर महेन्द्रनगर जान नपाउनु, म भरे बस चढेर यहाँबाट काँकरभिटा जान नपाउनु, म बाटैमा मृत्यु हुनुपर्ने मेरो। यही हो दुनियाँ, यो खाल्टा खुल्टी, धुलो धुवाँ, यही हो। हामीले यसकै लागि ल्याएका हौँ त गणतन्त्र, यही हो। यो भएर हजुरहरूले यो सम्बन्धित निकायसम्म पुर्याइदिनु होला भन्ने आशा गर्छु। र जुन शोकाकुल परिवार छन्, चालक, सहचालक, परिचालक सबैको घरमा शोक छ। शोकाकुल परिवारप्रति सबैप्रति गहिरो संवेदना व्यक्त गर्दै म तपाईँहरूलाई के सरकारलाई सबैजनालाई के आग्रह गर्न चाहन्छु भने एउटा छुट्टै प्याकेज बनाइयोस्, छुट्टै यसको समिति गठन गरियोस्। किनभने सबैजनालाई कुन खालको राहत दिने, कुन खालको प्याकेज ल्याउने, कुन खालले चाहिँ यो गहिरो घाउमा चोटमा मलम लगाउने भन्ने एउटा सरकारले चाहिँ ल्याइदियोस् र हामीले महसुस गर्न पाऊँ कि मैले पनि यो दिन बोलेको थिएँ, मैले यो सरकारप्रति बेकार बोलेछु भनेर म आफैले धिक्कार्ने गरी चाहिँ सरकारले एउटा राम्रो प्याकेज ल्याइदियोस्। नघट्नु हाम्रो घटना घटिहाल्यो होइन। अब त्यहाँनिर दैवको खेल भनौँ, असार साउनकै भेल भनौँ, सरकारको कमजोरी भनौँ, अब जो घटना घटेपछि दोष के के को भनेर हामी सबै जानकार छौँ। एउटा कुरो बाटोको संयन्त्र त्यहाँनिर चाहिँ अलिकति पानी आउने भेल आउने ठाउँमा चाहिँ त्यो भेल कट्ने, त्यो भेल बग्ने चाहिँ अलिकति वे नहुँदाखेरि चाहिँ यो घटना घटेको हो भन्ने कुरा सबै कुरा यसमा हामी जानकार भइसकेका छौँ। बाटोमा पानी सबै ठाउँ बगेको हुन्छ, त्यो भेल चाहिँ ल्याएर बाटोमा हाल्न पाइँदैन थियो, त्यो भेललाई छुट्टै तरम तरिकाबाट कटाउनु पर्थ्यो, त्यसको संयन्त्र थियो, त्यहाँ इन्जिनियर थियो। त्यसले गर्दाखेरि म यही अब मैले लास्ट बोल्ने भनेको यही नै हो, एउटा प्याकेजको आशा गरेको छु। यो कुराहरू सम्बन्धित सरकारले सब कानसम्म पुग्ने गरी हजुरहरूले चाहिँ उ गरिदिनुहोस् होला, मेरो विनम्र अनुरोध।
हस् हस् हस्, आज समय दिनुभयो, आफ्नो अमूल्य विचार पनि यहाँलाई राखिदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस् हस् हस्।
हस्।